त्यसै गरी यहाँ आनन्दको लक्षण बताइयो, सुखको लक्षण बताइयो र के बताइयो? पहिलो लक्षण सुख अनन्त मात्राको हुन्छ। यहाँहरू यसो विचार गर्नुहोस्, म सीमित सुख चाहन्छु कि अनन्त मात्राको सुख चाहन्छु? भित्रबाट के उत्तर आउँछ? म अनन्त मात्राको सुख चाहन्छु, होइन र? सीमित सुख त कसले चाहन्छ र? नपाउनु अलग कुरा हो, यहाँ चाहनाको कुरा गरिएको छ, चाहना, डिजायर। अब दोस्रो लक्षण सुन्नुहोस्, गुणरहितम कामनारहितम प्रतिक्षण वर्धमानम, नारद भक्ति सूत्रको 54औं सूत्र। त्यो जुन आनन्द हुन्छ, वास्तविक सुख, त्यो प्रतिक्षण बढ्दै जान्छ। अब अर्को तेस्रो लक्षण, सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम, सुबालोपनिषद 6:7। त्यो आनन्द सधैँ रहिरहन्छ। कतिवटा लक्षण बताइयो? तीनटा। यहाँहरू सबैले यसलाई दोहोऱ्याउनुहोस् त, ताकि दिमागभित्र रहोस्। पहिलो, अनन्त मात्राको हुन्छ। भन्नुहोस्, यो पहिलो लक्षण, आनन्द सुख अनन्त मात्राको हुन्छ। दोस्रो, प्रतिक्षण बढ्दै जान्छ। भन्नुहोस् त, प्रतिक्षण बढ्दै जान्छ, यो दोस्रो। तेस्रो, सधैँ रहिरहन्छ, सधैँ रहिरहन्छ। अब विचार गर्नुहोस्, संसारमा अहिलेसम्म जे जे सुख मलाई मिल्यो, के त्यो अनन्त मात्राको थियो? थिएन। दोस्रो, के त्यो प्रतिक्षण बढ्दै गयो? गएन, घट्दै गयो। के त्यो सधैँ रहिरह्यो? रहेन, समाप्त भयो। हेर्नुहोस् है, अब एउटा उदाहरणद्वारा बुझ्नुहोस्। मानिलिनुहोस् एउटा एकदमै भोकाएको, 4 दिनदेखि खानै पाएको छैन, उसलाई कति पीडा भएको होला सोच्नुहोस् त। 4 दिनदेखिको भोको हामीलाई एक दिनको अनुभव होला, होइन? एक दिन कोही व्रत या उपवास या कुनै कुनै कारणले एक दिन खान पाएन भने त्यसको पीडा हामीलाई थाहा छ। तर 4 दिनदेखि कोही भोको व्यक्ति, उसलाई भित्रबाट उसको के अनुभूति छ त्यो त फिल नभइकन थाहा हुँदैन। तैपनि यति त हामी अन्दाज गर्न सक्छौँ कि उसलाई भोजनको आवश्यकता छ। अब 4 दिनपछि उसको अगाडि केही गरी अनेक प्रकारका मिष्ठान्न व्यञ्जन बनाएर आसनमा राखेर ल खानुस् भनेर खुवायो भने उसलाई कति सुख मिल्छ होला, होइन र? 4 दिनको भोको व्यक्तिलाई स्वादिष्ट भोजन मिल्यो भने पहिलो गाँसमा कति धेरै सुख मिल्यो, हो कि होइन? दोस्रो गाँसमा अन्दाज लगाउनुहोस् त अलिकति कम सुख मिल्यो, तेस्रोमा अझै कम, चौथोमा झन् कम, गर्दा गर्दै 15, 20, 25, 30। अब उसले के भन्छ? पुग्यो, अब यसबाट सुख मिल्दैन। जबरजस्ती ए कहाँ हुन्छ, यत्रो दुःख गरेर बनाएको खानै पर्छ, खाइनस् भने त तँलाई म मारिदिन्छु भन्यो भने अब प्रत्येक गाँसमा उसलाई के मिल्छ? दुःख मिल्छ। अघि धेरै सुख मिलेको थियो तर सीमित थियो, त्यो सुख के हुँदै गयो? घट्दै गयो, घट्दै गयो, अनि के भयो? समाप्त भयो। तर हामीले चाहेको सुख कस्तो थियो? ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। हामीले चाहेको सुख अनन्त मात्राको, प्रतिक्षण बढ्दै जाओस् र सधैँ रहिरहोस्, यही सुख चाहेको हो कि होइन हामीले? हो नि। यसैको लागि प्रत्येक कर्म गर्छौँ हामी। आश्चर्यको कुरो यहाँनिर छ। एउटा विद्यार्थीलाई सोध्नुहोस्, तिमी के चाहन्छौ? गुरुजी, मैले अहिले 12 क्लासको इक्जाम दिएको हो, म एकदम डिस्टिङसन ल्याउन चाहन्छु, एकदम टपर हुन चाहन्छु। के को निम्ति? ताकि एमबिबिएस पढ्न सकूँ। के को निम्ति? डाक्टर बन्न सकूँ। के को निम्ति? डाक्टर बन्यो भने प्रेस्टिज पनि छ, पैसा पनि छ। पैसा के को लागि चाहन्छौ? गुरुजी के कुरा गर्नुहुन्छ, पैसा भयो भने त के के हुन्छ हुन्छ अहिले त घर किन्न सक्छु, जमिन किन्न सक्छु, घर बनाउन सक्छु, गाडी किन्न सक्छु, फर्निसिङ गर्न सक्छु। यो सबै जमिन, घर, गाडी, फर्निसिङ किन चाहन्छौ? ताकि त्यसको उपभोग गरेर मलाई सुख मिल्छ। गुरुजी सुख किन चाहन्छौ? अब उत्तर छैन। अर्को आश्चर्यको कुरा, हामीलाई हाम्रो बुवा आमाले कहिले पनि सिकाएनन्, ए बाबु सुख चाहनु है फेरि दुःख चालास, कसैले भनेर?
स्वाभाविक रूपमा भित्रबाटै हामी सबै सुख चाहन्छौँ। अहिले प्रवचन सुनिरहेका छौँ, के को निम्ति? सुखको निम्ति। कतिपय सुरुमै गए प्रवचन नसुनिकन, के को निम्ति? सुखकै निम्ति। एउटा व्यक्ति मन्दिर गइरहेछ, हे प्रभु के को निम्ति? सुखको निम्ति। अर्को व्यक्ति भट्टी पसल गइरहेछ, के को निम्ति? सुखकै निम्ति। हरेक व्यक्तिले अलग अलग कार्य गरेको हामी देख्छौँ, के को निम्ति? सुखकै निम्ति। For we choose happiness for itself and never with the view to anything further, whereas we choose honor, pleasure and intellect because we believe that through them we shall be made happy. एरिस्टोटलले पनि बताए, पाश्चात्य दार्शनिक, उनले पनि यही बताए, सुख हामी यतिकै चाहन्छौँ, सुखकै निम्ति चाहन्छौँ र सुख बाहेक यदि कसैले केही चाहन्छु भन्छ भने त्यो के को निम्ति चाहन्छ? सुखकै निम्ति चाहन्छ। सर्वेषामपि भूतानां नृपस्वात्मैव वल्लभ इतरे पत्यवित्ताद्यास्तद्वल्लभ तयैव हि। भागवत 10.14.50। यहाँ पनि वेदव्यासजीले यही बताउनु भयो कि हामी सबै सुख चाहन्छौँ र सुख बाहेक यदि कसैले केही चाहन्छु भन्छ भने त्यो के को निम्ति चाहन्छ? सुखकै निम्ति चाहन्छ। अब आउनुस्, कहाँ आउनुस्? संसारमा सुख छ कि छैन? किन यहीँबाट हामीले सुरु गरेका थियौँ नि, यो सुखको परिभाषा त यसकारण बताइयो ताकि हामीलाई निष्कर्षमा पुग्न सजिलो होस्। संसारमा अहिलेसम्म हामीले कस्तो सुख पायौँ? यस्तो सुख पायौँ जुन सीमित हो नि होइन? अहिलेसम्म हामीले पाएको सुख हो कि होइन? सीमित सुख पायौँ। त्यो सुख पनि के भयो? घट्दै गयो। त्यो सुख फेरि समाप्त भयो। अनि फेरि हामी के भयौँ? दुखी भयौँ। त्यसैले के संसारमा सुख छ त? छैन। यो प्रत्यक्ष प्रमाण ध्यान दिनुहोस्, किनकि आफ्नो अनुभव छ नि सबैजनाको। बाहिरबाट हेर्दाखेरि लाग्छ उहाँ त अरबपति महाशय हुनुहुन्छ, उहाँलाई त पक्कै सुख मिलिराखेको छ। बाहिरबाट हेर्दा, भित्रबाट सबैको स्थिति त्यही छ। अझै यहाँहरूलाई आश्चर्य लाग्दो कुरा बताउँ, जुन यहाँहरू मान्न तयार हुनुहुन्न, तर फ्याक्ट हो। बताउँ, जोसँग जति बढी संसार छ त्यो व्यक्ति त्यति नै बढी दुखी छ। अहिले हामी आरामसँग बाहिर गएर उस्तै परे ठेलामा गएर चटपट बनाएर खान सक्छौँ नि, कसैलाई चटपट खान मन लाग्यो भने। हाम्रो देशका प्रधानमन्त्रीलाई त खाएर देखाउनु त, डर कसैले मारिदिने हो कि। जो जति धनी छ तिनीहरूका बच्चाहरू बिचरा स्कुल पनि राम्ररी जान आउन सक्दैनन्, किडन्यापिङ होला कि, डर। यसको बारेमा बताउँला, अहिले हामीले चर्चा गर्दैछौँ जे विषय, त्यसमा आउनुहोस्। संसारमा सुख छैन, प्रत्यक्ष प्रमाण हाम्रो हो यो। अब अनुमान प्रमाणमा आउनुहोस्। अघि तिनवटा प्रमाण बताइयो नि, एउटा प्रत्यक्ष प्रमाण, अर्को अनुमान प्रमाण, अर्को के थियो? शब्द प्रमाण। प्रत्यक्ष प्रमाणमा हामी सबै प्रत्यक्षदर्शी छौँ कि संसारमा सुख छैन। अनुमान प्रमाण पनि जब म सुखी छैन भने अर्को व्यक्ति पनि सुखी छैन, तर्कद्वारा। अब शब्द प्रमाणमा आउनु, समय कम छ। शब्द प्रमाण भन्नाले वेद, अघि बताइयो नि होइन, शब्द प्रमाण अन्तर्गत वेद अनि वेद अनुगतका अरू शास्त्रहरू पर्दछन्। अब हेर्नुहोस्, वेदमा संसारको सुखको डिटेलमा निरूपण गरिएको छ। सैषानन्दस्य मीमांसा भवति युवा स्यात् साधु युवा ध्यायक आशिष्ठो दृढिष्ठो बलिष्ठस्तस्येयं पृथिवी सर्वा वित्तस्य पूर्णा स्यात् सएको मानुषा आनन्दः। यो मनुष्यको आनन्दको चर्चा गरियो। सबैभन्दा सुखी व्यक्ति को हुन सक्छ? यहाँ वेदले बतायो, तैत्तिरीयोपनिषद 2:8। के बतायो वेदले? एउटा युवक कोही होस्, पहिलो कुरा युवा होस्, त्यसपछि सबै गुण उसमा हुन्, बलवान होस्, रूपवान होस्, इन्टेलेक्चुअल होस्, त्यसपछि सम्पूर्ण पृथ्वीको एकमात्र राजा होस्। अहिलेको जस्तो 200 भन्दा बढी राष्ट्रको राष्ट्राध्यक्ष होइन, सम्पूर्ण पृथ्वीको एक्लो राजा। त्यसपछि सबै प्रजा अनुकूल हुन् उसका। अब राजा त भयो तर जताततै विद्रोह छ, शान्ति हुन्छ र सुखी हुन्छ र? हुँदैन नि। निरोगी होस्। राजा त भयो तर क्यान्सर लागेको छ, भोलि मर्ने हो कि पर्सि मर्ने हो थाहा छैन, के सुख मिल्छ र? हेर्नुहोस् कति सुन्दर व्याख्या गरियो। सम्पूर्ण पृथ्वीको एकमात्र राजा होस्, सबै प्रजा अनुकूल होउन्, निरोगी होस्, गुणवान होस्, रूपवान होस्, बुद्धिमान होस्, सदाचारी होस्, यी सबै गुण यदि कुनै एउटा व्यक्तिमा छ भने त्यो व्यक्तिलाई विश्वको सबैभन्दा सुखी व्यक्ति मान्न सक्छौँ नि, होइन र? अब यसपछि बताइयो, ते शतम मानुषा आनन्दाः सएको मनुष्य गन्धर्वाणानाम आनन्दः। ते शतम मनुष्य गन्धर्वाणानाम आनन्दः सएको देव गन्धर्वाणानाम आनन्दः। ते शतम देव गन्धर्वाणानाम आनन्दाः सएकः पितॄणां चिरलोकलोकानाम आनन्दः। अब स्वर्गलोकको सुखको कुरा गरियो, स्वर्गका पब्लिकहरूको सुख। यस्ता सयौं, जुन अघि मनुष्य बताइयो नि पृथ्वीभरिको राजा, यस्ता सयौं मनुष्यको सुख बराबर एउटा मनुष्य गन्धर्वको सुख, त्यस्ता सयौं मनुष्य गन्धर्वको सुख बराबर एउटा देव गन्धर्वको सुख, त्यस्ता सयौं देव गन्धर्वको सुख बराबर अब पितृलोकको सुखको चर्चा गरियो। ते शतम पितृणाम चिरलोक लोकानाम आनन्दः सएको आजान जानम कर्म देवानाम आनन्दः। आजान जानम देवानाम आनन्दः। ते शतम आजान जानम देवानाम आनन्दः सएकः कर्म देवानाम देवानाम आनन्दः। ते शतम कर्म देवानाम देवानाम आनन्दः सएको देवानाम आनन्दः। त्यस्ता सयौं पितृहरूको सुख बराबर एउटा आजानज देवको सुख, त्यस्ता सयौं आजानज देवको सुख बराबर एउटा देवताको सुख, त्यस्ता सयौं देवताको सुख बराबर एउटा इन्द्र देवताहरूको राजा इन्द्रको सुख, सयौं इन्द्रहरूको सुख बराबर एउटा बृहस्पतिको सुख, यस्ता सयौं बृहस्पतिको सुख बराबर प्रजापतिको सुख, यस्ता सयौं प्रजापतिको सुख बराबर ब्रह्माजीको सुख। तैत्तिरीयोपनिषद 2:8 बताइयो। तर ध्यान दिनुहोस्, यी जति पनि आनन्द वेदमा यहाँ बताइयो, अलग अलग क्लासका आनन्द, यी सबै सीमित हुन्, घट्दै जान्छन् अनि समाप्त हुन्छन्। त्यसपछि फेरि दुःख भोग्नुपर्छ। स्वर्गहु स्वल्प अन्त दुःखदायी रामायण। यो हाम्रो समाजमा, हाम्रो सनातन धर्ममा स्वर्गको बारेमा व्यक्तिहरूमा भ्रम छ। स्वर्गको बारेमा हामीलाई सही सही ज्ञान छैन। त्यसैले वेदले यति धेरै डिटेलमा बतायो कि स्वर्गमा अलग अलग जुन कक्षा हुन्छ, त्यो अलग अलग कक्षाको सुख पनि योभन्दा त्यो सयौँ गुणा, त्योभन्दा त्यो सयौँ गुणा हुँदा हुँदै ब्रह्मलोकसम्मको सुख हुन्छ। तर अर्जुन, आब्रह्म भुवनालोकः पुनरावर्तिनोर्जुन, गीता 8:16, ब्रह्मलोकसम्मको सुख कसैले भोगेर पनि त्यो फेरि आफ्नो भोग समाप्त भइसकेपछि फेरि यो 84 लाखमा घुम्छ, अनेक प्रकारका दुःख कष्ट त्यसले पनि भोग्नुपर्छ। ते त्वं भुक्ता स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्य लोकम विशन्ति, गीता 9:21। स्वर्गलोकमा केही समयसम्मको लागि सुख भोग गरिसकेपछि त्यसपछि के हुन्छ? मृत्युलोकमै ऊ आउँछ, फेरि कुकुर बिरालो किरा फट्याङ्ग्रा मनुष्य विभिन्न शरीरमा फेरि दुःख कष्ट भोग्छ।